संस्कृति पार्टी कर्णाली प्रदेशका संयोजक श्री भक्तबहादुर बराइलीजीलाई प्रमुख सभा अध्यक्षको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको लागि हाम्रा श्रमपिता श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्कराज राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तालीका साथ उहाँको स्वागत गरौँ। विशिष्ट अतिथिको लागि केन्द्रीय सदस्य प्रसाद राईज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। फेरि पनि अतिथिको आसन ग्रहणलाई जोड्दैछु। विशिष्ट अतिथिको आसन ग्रहणको लागि केन्द्रीय सदस्य रमन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया अलिकता थोरै पछाडिबाट लिनुहोला। केही समयपछि फेरि हामी तपाईहरुको नजिकै आउनेछौँ, नजिकै छौँ, आज हामी नजिकै रहनेछौँ। आजको यो बसाइमा तपाईसँग फोटो पनि हुनेछ एकछिनपछि। उहाँका हाम्रा श्रम पिताका कुराहरू आज हामी सुनेछौँ, गहन विषयमा सुन्नेछौँ कुराहरू र फोटो पनि लिनेछौँ हामीले। र विशिष्ट अतिथिको आसन ग्रहणका लागि केन्द्रीय सदस्य रमन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। फेरि पनि विशिष्ट अतिथिको लागि आसन ग्रहणको लागि म केन्द्रीय सदस्य मन्दिरा मोक्तानज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको लागि प्रमुख जिल्ला अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको लागि जिल्ला प्रहरी प्रमुखज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको लागि वीरेन्द्रनगर नगर प्रमुखज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको लागि सशस्त्र प्रहरीगण सुर्खेतका प्रमुखज्यूलाई विशिष्ट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको लागि जिल्ला ट्राफिक प्रमुखज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहणको लागि चितवन जिल्ला सहसचिव बसन्त भैवाज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणको लागि श्रमदाता देवीराम राईज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणको लागि श्रमदाता दीप राईज्यूलाई अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको लागि श्रम संस्कृति पार्टी कर्णाली प्रदेशका सचिव युवराज नेपालीज्यूलाई अतिथिको लागि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण जोड्दैछु। श्रम संस्कृति पार्टी कर्णाली प्रदेशका सहसचिव भीमबहादुर साईज्यूलाई अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसनको लागि श्रम संस्कृति पार्टी कर्णाली प्रदेशका कोषाध्यक्ष कृष्णा कुमारी वंशी मगरज्यूलाई अतिथिको लागि हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। यसै गरी अतिथिको आसन ग्रहणको लागि पत्रकार महासंघ सुर्खेतका अध्यक्ष सुशील राज शर्माज्यूलाई अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणको लागि श्रम संस्कृति पार्टी सुर्खेतका संयोजक डम्बर बहादुर सिजालीज्यूलाई अतिथिको लागि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसनको लागि श्रम संस्कृति पार्टी जाजरकोटका संयोजक लोकराज शर्माज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया तालीका साथले स्वागत गरौँ है साथीहरू। यो अलिकता कर्णालीले देखाउने बेला भएको छ भनेको थिएँ मैले अघि नै, त्यसैले टाढा भएका साथीहरू कृपया नजिक आइदिनु होला र नजिक भएको अलिकता पछाडि बसेर फोटो खिच्नु होला, सुन्नु होला। केही बेरमा उहाँले धेरै कुराहरू भन्नुहुनेछ। यसै गरी अतिथिको आसनको लागि श्रम संस्कृति पार्टी सुर्खेतका उपाध्यक्ष फत्तबहादुर सोती मगरज्यूलाई अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका लागि श्रम संस्कृति पार्टी सुर्खेतका उपाध्यक्ष राधिका रम्तेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणलाई जोडिरहेको छु मैले। अतिथिको आसनको लागि सुर्खेत जिल्ला सचिव भूपेन्द्र थापाज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका लागि सुर्खेत जिल्ला सहसचिव राजेन्द्र रामजाली मगरज्यूलाई अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका लागि सुर्खेतका जिल्ला सदस्यज्यूहरू हुनुहुन्छ जति पनि उहाँहरूलाई आफ्नो आफ्नो ठाउँमा यथा शीघ्र यथा स्थानमा अतिथिको लागि हार्दिक आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै अतिथिको आसन ग्रहणका लागि सल्यान जिल्ला प्रतिनिधि श्रमदातालाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै अतिथिको आसन ग्रहणका लागि रुकुम पश्चिम जिल्ला प्रतिनिधि श्रमदाता ज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसरी अतिथिको आसन ग्रहणका लागि डोल्पा जिल्ला प्रतिनिधि श्रमदाता ज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका लागि मुगु जिल्ला प्रतिनिधि श्रमदाताज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र अतिथिको आसन जोडिरहेको छु। कृपया तालीका साथले स्वागत गरिदिनु होला। यसै गरी अतिथिको आसन ग्रहणका लागि हुम्ला जिल्ला प्रतिनिधि श्रमदाताज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिका लागि जुम्ला जिल्ला प्रतिनिधि श्रमदाताज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै अतिथिको आसन ग्रहणको लागि कालीकोट जिल्ला प्रतिनिधि श्रमदाताज्यूलाई अतिथिको लागि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहणका लागि दैलेख जिल्ला प्रतिनिधि श्रमदाताज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका लागि श्रमदाता वीरबहादुर राणाजीलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै अतिथिको आसन ग्रहणका लागि श्रमदाता बहादुर परियारजीलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहणका लागि समानुपातिक सदस्य श्री लोकेन्द्र राज थापाज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहणलाई हामी अझै पनि गर्नेछौँ। केही समयपछि आउने अतिथिहरूलाई आसन ग्रहण गराउँदै जानेछौँ। र आज हाम्रा श्रम पिता श्री हर्क साम्पाङज्यूले धेरै कुराहरू गर्नुहुनेछ। समय एकदम कम छ, तर पनि समय दिनुहुनेछ। उहाँको 3 बजे यहाँबाट फर्किने तालिका भए तापनि त्योभन्दा अगाडि उहाँले धेरै कुराहरू बोल्नेछ र हामी आज कम बोल्नेछौँ, उहाँलाई धेरै बोल्न दिनेछौँ। र अब हामी यो औपचारिक कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। यसै गरी अब हाम्रा आजका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरूलाई खादा लगाउनका लागि भूमिका बराइली र इस्टर बराइलीज्यूलाई म अनुरोध गर्दछु। र फेरि पनि म यस पछाडि कार्यक्रमलाई निरन्तर अगाडि लैजानेछु। कृपया ताली, ताली ताली दिनु पर्यो, हामीलाई तालीको आवश्यक छ। तपाईँको तालीका साथमा हाम्रा आजका प्रमुख अतिथिज्यूलाई र विशिष्ट अतिथिहरू जो यति बेला आफ्नो समयलाई निकालेर एकदम महत्त्वपूर्ण समयहरूलाई निकालेर यहाँ उपस्थित हुनुभएको छ, यो हामीलाई आज केही कुराहरू भन्नको लागि यहाँ आउनुभएको छ, उहाँहरूलाई अझ बढी तालीले हामी स्वागत गर्नेछौँ। अब कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन चाहन्छु म। अब हाम्रो राष्ट्रिय गानको पालो रहेको छ। प्राविधिक भाइलाई म राष्ट्रिय गान तयार गरिदिन हुन अनुरोध गर्दछु। र अब हाम्रो राष्ट्रिय गान हुनेछ र उठेर, कृपया उठेर हामीले राष्ट्रिय गानलाई ससम्मान रूपले राष्ट्रिय गानलाई हामी सुन्नेछौँ र आफै पनि हामी राष्ट्रिय गान गाउनेछौँ। र कृपया राष्ट्रिय गान बजाइदिनु होला प्लिज।
यहाँ अटाउँछु ल मेरो कुर्सी।
धन्यवाद। र अब हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनेछौँ र यो कार्यक्रमलाई अगाडि बढाउनु अघि हामीले ज्ञात अज्ञात शहीदहरू ती जसले हाम्रो लागि रगत बगाउनु भएको छ उहाँहरूको लागि हामी एक मिनट मौन धारण गरेर उहाँहरूलाई सम्झिनेछौँ। र अब हामी एक मिनटसम्म मौन धारण गर्नेछौँ। कृपया आफ्नो आफ्नो ठाउँबाट उठिदिनु होला। हाम्रा ती शहीदहरू जसले हाम्रो लागि रगत बगाउनु भएको छ उहाँहरूको लागि हामीले एक मिनट समय दिनै पर्छ। त्यसैले एक मिनट हामी उहाँहरूको लागि मौन धारण गर्नेछौँ। ल, समय सुरु है। धन्यवाद। र आज हामी धेरै बोल्ने छैनौँ हाम्रा श्रम पिताको बारेमा र उहाँहरूले नै आफ्ना मुखार बिन्दुबाट धेरै कुराहरू बोल्नुहुनेछ, धेरै कुराहरू सुन्नुहुनेछ र हामीले सुन्नेछौँ। र मैले सानो हाम्रो श्रम पिताको लागि केही कुरा लेखेको थिएँ, त्यसलाई म यस मञ्चमा आज वाचन गर्न गइरहेको छु। पूर्वमा कोपिला भई फक्रेको फुल, पूर्वमा कोपिला भई फक्रेको फुल, हावासँग सपना बोकेर हिँड्ने मूल, घाम पानी सहँदै समयको बाटोमा, घाम पानी सहँदै समयको बाटोमा, आशाले रेखा कोर्यो प्रत्येक मोडमा, आज पश्चिम पुग्दा फुलबारी बन्यो, आज पश्चिम पुग्दा फुलबारी बन्यो, एक्लो फुल हजारौं रङमा झल्कियो, एक्लो फुल हजारौं रङमा झल्कियो, सङ्घर्षले सिर्जेको जीवनको कथा, यात्राले बनायो पहिचान र मर्मता। धन्यवाद। र अब हाम्रा प्राविधिक मित्र हुनुहुन्छ, उहाँलाई हाम्रा श्रम पिता श्री हर्क साम्पाङ राईज्यूले लेख्नु भएको र गाउनु भएको र सङ्गीत भर्नु भएको हाम्रो धरती हाम्रो आकाश भन्ने यो राष्ट्रिय गीत बजाउन हुन म अनुरोध गर्दछु र उहाँको यो गीतलाई तालीले हामी स्वागत गर्नेछौँ। ताली, ताली दिनुहोस्, ताली, ताली।
सचाएर आफैलाई हातेमालो गरौँ सचाएर आफैलाई। श्रम गरौँ, कर्म गरौँ, कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ।
हाम्रो राष्ट्रिय झण्डाहरू कता छन्? कृपया झल्काइदिनु होला, देखाइदिनु होला। झण्डावाला साथीहरू कता हुनुहुन्छ? झण्डा देखाइदिनु होला हाम्रो राष्ट्रिय झण्डालाई।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यो सुन्दर गीतको लागि उहाँले हाम्रो अध्यक्षज्यूले गाएको गीत हो, त्यसैले स्वागत गरौँ यो गीतको लागि तालीका साथमा। माटोसँग जोडिएको सपना यहाँ बाँचेको छ, माटोसँग जोडिएको सपना यहाँ बाँचेको छ, श्रमको पसिना भविष्यमा सिँचेको छ।
देवीराम राई।
कुर्ची होइन कामलाई मान दिने दर्शन बोकी, कुर्सी होइन कामलाई मान दिने दर्शन बोकी श्रम संस्कृति पार्टीले बाटो यही देखेको छ।
सरी दाइ।
भ्रष्टाचारको भिडमा एक्लै उभिएर पनि, भ्रष्टाचारको भिडमा एक्लै उभिएर पनि हर्क साम्पाङले सत्यको ढाल बनाएर टेकेको छ। तालीका साथ एक्लो एक्लो हर्क साम्पाङ हिजो एउटा अटोमा माइकिङ गर्दै हिँडेको हर्क साम्पाङ यहाँ आज यहाँ पश्चिमको कर्णालीमा आइपुग्दाखेरि यहाँ कति छन् हेर्नुहोस् होइन, उहाँका समर्थकहरू कति हुनुहुन्छ। ल कृपया हात उठाइदिनुहोस्, कृपया तालीका साथ स्वागत गरौँ उहाँलाई। अब म स्वागत मन्तव्यका लागि श्रम संस्कृति पार्टी तदर्थ समिति सुर्खेतका संयोजक श्री डम्बर बहादुर सिजालीज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषज्यू। आज हामी छोटो जम्मा 3 दिनको प्रयत्नबाट हामीले यो कार्यक्रम गरेका हौँ।
हजुर हजुर,
त्यति हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई पनि नेपाल अधिराज्यभरि हिँड्नुपर्ने र समय पनि नभएको हुनाले आज 9 गते नै हामीले यो कार्यक्रम राखेका छौँ।
हामी राति 10 बजी निस्केको। म त काठमाडौँ गएकै छैन।
र
यो सुदूरपश्चिम र कर्णालीको 15 दिन कार्यक्रम सकेर हेटौँडा पुगेको थिएँ, फेरि तत्काल यता आउनु परिहाल्यो।
आजको यस हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङजीको प्रमुख आतिथ्यमा यो संगठन विस्तार तथा पार्टी प्रवेश कार्यक्रम आयोजना गरेका छौँ र यस कार्यक्रमको अध्यक्षता गर्नुहुने अध्यक्षज्यू र श्रद्धेय हाम्रा श्रमपिता हर्क साम्पाङ प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरूलाई म भित्रै मनदेखि नै माटोद्वारा माटो अभिवादन व्यक्त गर्न चाहन्छु।
यसपछि धादिङ, सिन्धुपाल्चोक अनि खोटाङ।
सम्पूर्ण कुराहरू हाम्रो श्रद्धेय अध्यक्षज्यूबाट नै हामीले सुन्नको लागि र उहाँका
हजुर दाइ, मेरो त हेटौँडा। हजुर,
वाणीहरूलाई हामीहरूले सुन्नको लागि आतुर छौँ। त्यसैले सम्पूर्ण केन्द्रबाट पाल्नुहुने सदस्यज्यूहरू, अध्यक्षज्यूहरूलाई म यस कार्यक्रममा स्वागत गर्दछु भने यहाँहरूले हर्क साम्पाङजीलाई माया गरेर पाल्नुहुने सम्पूर्ण मेरा दाजुभाइ, दिदीबहिनीहरू, आमा बुवाहरू सम्पूर्णलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। हर्क साम्पाङज्यूले जुन धरानबाट सुरु गर्नुभएको श्रमको अभियान हो, उक्त अभियानलाई हामीले सुर्खेतमा पनि 8 गतेदेखि नै बस पार्क सफाई गरेर सुरु गरिसकेका छौँ र त्यस्तै अर्को दिन हामीहरूले एरी चोक सफा गरेर गरेका छौँ भने थर्ड डेमा हामीले मङ्गलगढी चोक, चौथोमा हामीले गणेश चोक सफा गरेका छौँ भने आउने भोलिको शनिबारमा पनि हामीले मिटिङ अहिले तय गरेका छैनौँ भोलिको श्रमदान कहाँ गर्ने भनेर। त्यसैले यो अहिलेलाई सरसफाइको मात्रै अभियान चलाएका छौँ र हाम्रो श्रमदान गाउँ गाउँ ओडा ओडा पुगेर हाम्रो यो देश आफ्नै पाखुरा आफ्नै खुट्टाले है यो देशलाई समृद्धि बनाउन सक्छौँ भन्ने जुन श्रद्धेय अध्यक्षज्यूको आँट छ, त्यसलाई हामीले सम्पूर्ण सुर्खेतवासीहरू, कर्णालीवासीहरू मिलेर यहाँका कर्णालीको स्रोतहरूलाई आफ्नै पाखुराले सिंचित गरेर, पसिनाले सिंचित गरेर आउने 5 वर्षभित्र हामी आफैले यो कर्णालीलाई समृद्ध बनाउने हामीले आजैको कार्यक्रममा उद्घोष गर्दछौँ। तसर्थ म लामो कुरा गर्दिनँ। जुन श्रमपिता हुनुहुन्छ उहाँको कर्णप्रिय वचनद्वारा हामीले सम्पूर्ण कुरा सुन्नेछौँ भन्दै यहाँहरूलाई यो कार्यक्रममा स्वागत गर्दै मेरो मन्तव्य यही अन्त गर्दछु। धन्यवाद। जय माटो।
धन्यवाद स्वागत मन्तव्यको लागि श्रम संस्कृति पार्टी सुर्खेतका तदर्थ समिति अध्यक्ष श्री डम्बर बहादुर सिजालीजीलाई धन्यवाद दिन चाहन्छु। र म अब यो 10 जिल्ला, कर्णालीका 10 जिल्लाको ज्ञापन पत्र पढेर सुनाइदिनु हुन श्रम संस्कृति पार्टी कर्णाली प्रदेशका संयोजक श्री भक्तबहादुर बरालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। 2 मिनटभित्र सक्दिनु होला है, समय छैन हामीसँग।
श्रम अभिवादन कर्णाली। यहाँ उपस्थिति सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, कर्णालीवासी देशप्रेमी सम्पूर्णलाई फेरि पनि आभार व्यक्त गर्दै आज हाम्रो माझमा आउनुभएको प्रमुख अतिथि श्रद्धेय केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङज्यूको यो प्रमुख आतिथ्यतामा भइरहेको यो कार्यक्रमलाई म तपाईहरुको बीचमा विशेष गरेर कर्णालीको तर्फबाट हाम्रो श्रद्धेय अध्यक्ष साहबको बीचमा केही छोटकरीमा म आज छोटो समयमा केही मिनटमा यो सक्न चाहन्छु र म यो वाचन गर्न अनुमति माग्दै हाम्रा कर्णाली प्रदेशमा रहेका 10वटा जिल्लाका आधारभूत आवश्यकता र समस्याको सम्बन्धमा म केही कुराहरू छोटो समयमा बोल्दैछु। कर्णाली प्रदेश चाहिँ विशेष गरेर तराईले नछोएको प्रदेश हो र यसमा 10वटा जिल्लाको संरचना रहेको छ र कर्णाली प्रदेशका जिल्लाहरूमा रहेका जनताहरूले भोग्दै आएका आधारभूत आवश्यकता र जटिल समस्याहरू समाधानका लागि अनि यो अवगत गराउन, यो जानकारी दिन मैले यो पत्रलाई चाहिँ प्रस्तुत गरेको छु। सुर्खेत जिल्ला, यहाँ चाहिँ आधारभूत आवश्यकता भनेको सुरक्षित खानेपानी, गुणस्तरीय शिक्षा, स्वास्थ्य सेवा र रोजगारी। त्यसै गरेर यहाँको प्रमुख समस्या रहेको छ तीव्र सहरीकरण, बेरोजगार, फोहोर व्यवस्थापन। त्यसै गरेर दैलेख जिल्लालाई म सम्बोधन गर्न चाहन्छु। सडक यातायात, स्वास्थ्य सेवा, सिँचाइ र बजार, दुर्गम बस्ती, स्वास्थ्य जनशक्ति अभाव, खाद्य असुरक्षा। दैलेखको लागि पनि ताली बजाइदिनुहोस् छोटकरीमा। त्यसै गरेर जाजरकोटको लागि म सुरक्षित आवास, स्वास्थ्य र पोषण, खानेपानी। त्यसै गरेर समस्या रहेको छ भूकम्प जोखिम, कुपोषण र दुर्गमता। त्यसै गरेर म रुकुम पश्चिमको लागि सडक, पुल, शिक्षा सुधार, कृषि बजार र यहाँको समस्या भनेको भौगोलिक विकटता, युवा बेरोजगारी, सेवा अभाव। त्यसै गरेर सल्यानमा कृषि आधुनिकीकरण, शिक्षा, स्वास्थ्य र सिँचाइ। अनि यहाँको समस्या परम्परागत खेती, बजार पहुँच कमजोर र गरिबी। त्यसै गरेर डोल्पा, हवाई सडक, यातायात, स्वास्थ्य, शिक्षा, खाद्य आपूर्ति यहाँको चाहिँ आधारभूत आवश्यकता र यहाँको समस्या अत्यन्त दुर्गमता, महँगो जीवनयापन। त्यसै गरेर हुम्ला, यातायात, स्वास्थ्य, शिक्षा, खाद्य तथा ऊर्जा चाहिँ प्राथमिक आधारभूत हुन् भने प्राथमिक समस्या चाहिँ सडक सञ्जाल अभाव, उच्च गरिबी, कठोर भूगोल। त्यसै गरेर मुगु जिल्ला, यातायात, सञ्चार, रोजगारी, चरम दुर्गमता र यसको प्रमुख समस्या चाहिँ खाद्य अभाव, विकास अवसर सीमित। त्यसै गरेर जुम्ला जिल्ला, खाद्य सुरक्षा, स्वास्थ्य सेवा, कृषि प्रविधि। त्यसै गरेर यसको समस्या रहेको छ चिसो मौसम, खाद्य सङ्कट। कालीकोट, सडक यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी र यसको मुख्य समस्या रहेको छ खाद्य असुरक्षा, कुपोषण, गरिबी। कर्णाली प्रदेशका सबै जिल्लामा सडक, स्वास्थ्य, शिक्षा, खानेपानी, रोजगारी र खाद्य सुरक्षा साझा आधारभूत आवश्यकता हुन्। दुर्गमता, गरिबी, कमजोर पूर्वाधार यहाँका मुख्य समस्या हुन्। आजको यो छोटो समयमा यति नै यो कुरा म हाम्रो केन्द्रीय श्रद्धेय अनि हाम्रो अध्यक्ष साहबलाई यो ज्ञापन पत्र बुझाउँदै उहाँलाई विशेष गरेर यसको जानकारी दिनको लागि म जाँदैछु र तपाईँहरू सबैजनाले ताली बजाएर यसलाई सम्मान गरिदिनु होला र अगाडिको समय सञ्चालक।
धन्यवाद श्रम संस्कृति पार्टी कर्णाली प्रदेशका संयोजक भक्तबहादुर बरालीज्यूलाई। उहाँले ज्ञापन पत्र दिँदै हुनुहुन्छ हाम्रो 10 जिल्लाको र कर्णाली प्रदेशका समस्याहरू धेरै छन्। यो समस्याहरूको बारेमा हाम्रो केन्द्रीय अध्यक्षज्यू श्री हर्कराज राईज्यूलाई ज्ञापन पत्र दिँदै हुनुहुन्छ। तालीले स्वागत गरिदिउँ कृपया। अब म धेरै समय आज हामीले लिँदैनौँ, सबै समय हामीले आजका प्रमुख अतिथिज्यूलाई दिनेछौँ र त्योभन्दा अगाडि 1-2 मिनटको म समय दिन चाहन्छु। हाम्रा यो 2 नम्बर क्षेत्रको उम्मेद्वार हुनुहुन्छ राजेन्द्र रामजालीज्यू, उहाँलाई हामी 2 मिनटको समय दिनेछौँ। उहाँले 2 मिनटमा आफ्ना भनाइहरू राखिदिनु होला कृपया।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, प्रमुख अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण अतिथिगणहरू र कर्णालीवासी माटोप्रेमी र हाम्रो अध्यक्षज्यू हर्कराम राज साम्पाङज्यू। म प्रतिनिधि सभाको माटोलाई माया गर्ने भएर प्रतिनिधि सभाको प्रत्यक्ष क्षेत्र नम्बर 2 बाट उम्मेदवारी गर्दैछु। यसमा तपाईँहरू सबलाई म आफ्नो नाम, मेरो नाम राजेन्द्र पामदाली हो। त समयको अभावले पछि कुरा गर्दै रहौँला। सबभन्दा पहिला हामीले कुरा गर्ने होइन, हामीले श्रम गर्ने हो। श्रम र हर्कराज साम्पाङ सरको मिसन भिजनलाई कर्णालीको सबै सुन्नुभयो तपाईँले, हाम्रो सरले बताइसक्नुभयो समस्या, त्यही समस्यालाई हामीले के गर्ने हो, कर्णालीको बासिन्दालाई यो जागरुकता गराउँदै बाँकी कुरा म पछि गर्दै रहौँला। हामी श्रमदाता भएर नै यो देशलाई अगाडि बढाउनुपर्छ भन्ने तपाईँको साथ शुभकामना राख्दै म तपाईँहरूलाई, म प्रत्यक्ष उसमा होइन, तपाईँहरूले नै हो, हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। मेरो आदरणीय बाबा आमा दाजुभाइ दिदीबहिनीहरू यहाँ जति उपस्थित हुनुभएको छ, हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। एक्लो नेताले केही पनि गर्दैन, तपाईँहरूको सबभन्दा साथ सहयोग हामीलाई चाहिन्छ। धन्यवाद। यति भन्दै म मेरो शब्द यहीँ टुङ्ग्याउँछु। समय छोटो हुनाले म यति भन्दै यहाँ सुनाउँछु। धन्यवाद। जय माटो, जय देश, जय श्रम संस्कृति।
जय माटो, जय माटो, जय माटो, जय श्रम संस्कृति। अब धेरै समय हामी लिँदैनौँ, हामी बोल्दा पनि बोल्दैनौँ, आज हामी कोही पनि बोल्दैनौँ है, हामीले आज सुन्छौँ मात्र। अब हाम्रो आजको सदस्यताको बारेमा यदि सदस्यता लिने साथीहरू कोही हुनुहुन्छ भने हाम्रो स्टेजको पछाडिपट्टि हुनुहुन्छ साथीहरू, उहाँहरूसँग सम्पर्क गर्नुहोला। अब म अबको समय सम्पूर्ण समय आजका हाम्रा आकर्षक, आजको हाम्रो आकर्षक हुनुहुन्छ उहाँ, हैन, एकदम कसरी समय मिलाएर आउनु भएको छ भनेर उहाँले आफै भन्नुहुनेछ। र अबको समय म आजका आकर्षक श्री श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्कराज राईज्यू, हर्क साम्पाङज्यूलाई अबको समय दिँदैछु। र यो समयमा यहाँले आफ्नो आजका प्रमुख व्यक्तित्वलाई स्वागत गरिदिनेछ तालीका साथ। कृपया तालीका साथ स्वागत गरौँ। जय माटो।
ल, सन्चै हुनुहुन्छ नि? ल, अत्यन्तै खुसी लागेको छ।
म लाइभमा छु कि
यतिका धेरै हुन्छ, ठिकै छ, ठिकै छ, ठिकै छ, छोडिदिनुहोस्, ठिकै छ। यतिका धेरै उपस्थित हुनुभएको छ, सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म हाम्रो उद्घोषकज्यूलाई धन्यवाद दिँदै आज यो
एकछिन है,
प्रदेश स्तरीय सङ्गठन विस्तार पार्टी प्रवेश भन्ने उद्घोषका साथ
एकछिन समाइदिनु।
भइरहेको यो कार्यक्रमका अध्यक्षता गरिदिनु हुने हाम्रा कार्यक्रमका अध्यक्षज्यूलाई धन्यवाद।
ल जय माटो जय देसाई। सम्पूर्णले यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला।
हाम्रा उम्मेद्वार यहाँबाट हामीले
सम्पूर्ण माटो प्रेमी दाजुभाइ दिदीबहिनीहरू प्लिज हजुरहरूको एक लाइक कमेन्ट र सेयरले सम्पूर्ण नेपाली वासीलाई
उम्मेद्वार खडा गरेका छौँ, उभिदिनु होला। लगायत मञ्चमा आसीन मैले
यो भिडियो पुग्छ। त्यही कारणले चाहिँ जति सक्दो लाइक कमेन्ट सेयर गरिदिनु होला।
मान्नुपर्ने यहाँका स्थानीय श्रमदाताज्यूहरू
अनि माटो प्रेमीहरूलाई साथ सहयोग गरी अत्यधिक मध्ये चुनाव चिन्हमा भोट हाली जिताउनु होला।
र उपस्थित सम्पूर्ण
कर्णालीवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ यति धेरै माटो प्रेमी जनसमुदाय चाहिँ यहाँ आइसक्नु भएको छ।
विभिन्न ठाउँबाट पाल्नुहुने आदरणीय आमा बाबा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी र जेनजी पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू सबैजनालाई एकमुष्ट माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु।
लाइक कमेन्ट सेयर गरिदिनु होला प्लिज। जय श्रमदान।
धेरै कुराहरू मनमा छन्, तथापि केही कुराहरू मात्रै राख्न चाहन्छु।
त्यस्तो ठुलो भाषण गर्न जान्ने मान्छे होइन म, नेपालमा बोल्न नजान्ने मान्छे है म, होइन, बोल्न नजान्ने मान्छे होइन, जिब्रो चपाएर सत्य लुकाएर बोल्न नजान्ने मान्छे, जे छ त्यो भकाभक बोल्ने मान्छे। त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो अर्ग्यानिक मान्छेले के भन्दो रहेछ भनेर चाहिँ चासो लिएर आउनुहुने, विशेष गरी यहाँ मैले युवाको जमात ठुलो देखेको छु, जेनजीको जमात देखेको छु है।
ल हेर्नु ल, यहाँनिर कर्णालीको क्राउड हेर्नुहोस्, कर्णालीको क्राउड यहाँनिर
र यो युवाको जमात देख्दाखेरि म अत्यन्त खुसी छु।
सबै युवा
मैले
जेनजी ग्याङ आउनुभएको छ यहाँ।
धेरै धेरै वर्षदेखि एक्लै पनि बेथितिको विरुद्धमा लड्नु पर्यो, भ्रष्टाचारको विरुद्धमा लड्नु पर्यो भनेर कम्मर कसेर एक्लै एक्लै अभियान सुरु गरेको आज 15 वर्ष जति भयो। र त्यही सङ्घर्षको क्रममा, अभियानको क्रममा मैले एउटा गीत बनाएर फेसबुकमा, अब बजारमा त के चल्थ्यो र म जस्तो नाचेको गीत फेसबुकमा लेखेको थिएँ, के अरे पोस्ट गरेको थिएँ, खुब चलेको थियो।
जय माटो, जय माटो।
त्यो गीतबाट सुरु गर्नुपर्छ जस्तो लाग्यो मलाई। हो, म चाहिँ आफ्नो कुरा राख्नुभन्दा पहिला एउटा गीत म पनि गाउँछु, अरूलाई पनि गाउन लाउँछु। त्यसो भएको कारणले गर्दाखेरि त्यो गीतबाट सुरु गरौँ ल, हुन्छ? ल, अब यहाँहरूले कस्तो भाका गाउनुहुन्छ होइन, पश्चिममा अर्कै भाका हुन्छ, हामी चाहिँ अर्कै भाकामा गाउँछौँ, अर्कै लवाज हुन्छ।
हुन्छ हुन्छ।
तथापि पूर्वेली लवाजमा एउटा गीत छ, त्यो गीत गाउँ है त, हुन्छ? ल, सबैजनालाई युवाहरूलाई होइन देख्दा अत्यन्तै खुसी छु म चाहिँ। ल, हाम्रो साउन्ड सिस्टम कता हो, कन्ट्रोल गर्ने मान्छे अलिअलि इको पनि लाउँदा हुन्छ होला गीत गाउँदा चाहिँ स्वर, किनभने स्वर चाहिँ फेरि बोरा फाटेको जस्तो छ। ल ल, मैले जे गाउँछु त्यही गाउनु होला, जस्तो गाउँछु त्यस्तै गाउनु होला। कोही कसैले लजाउनु पर्दैन, लाज मान्नु पर्दैन होइन, हिचकिचाउनु पर्दैन। ल, हुन्छ? ल, स्वर राम्रो छैन, गरौँ न त एकचोटि। ल ल, ए ए युवा तिमी कहाँ छौ? फेरि गाउनुहोस् है, मेरो पनि गाउँदा गाउँदा स्वर सुकेर क्या। ल फेरि, ए युवा तिमी, मैले गाइसकेपछि गाउनु होला। ए युवा तिमी कहाँ छौ,
ल हेर्नुहोस् माटो प्रेमीको माया।
आकाशले खोजिरहेछ, देशमाथि उठाउन बतासले सोधिरहेछ। सबैले गाउनु होला, नलजाइकन, अलिअलि लाज लागिरहे जस्तो लाग्यो मलाई। फेरि बेटर गाउँ है, अझै राम्रो गाउँ है। ल, मनभित्रबाट गाउँ है। ए युवा तिमी कहाँ छौ, ए जेन्जी तिमी कहाँ छौ, बतासले सोधिरहेछ, देशमाथि उठाउन आकाशले खोजिरहेछ। शहीदले चाहे जस्तो आएको छैन शासन, गरिब मर्ने भोकै पर्ने उस्तै छ नि चलन। अलिअलि इको लगाइदिँदा हुन्थ्यो साउन्ड सिस्टमले। शहीदले चाहे जस्तो आएको छैन शासन। यताको युवाले गाएको छैन हो, यस्तो गर्नु त एकचोटि। गरिब मर्ने भोकै पर्ने उस्तै छ नि चलन। सिमानाको पिलरसँगै ढलेको छ यो देश। विदेशीको इसारामा चलेको छ यो देश। ए युवा तिमी कहाँ छौ? आकाशले खोजिरहेछ। देशमाथि उठाउन बतासले सोधिरहेछ। साँच्चै नै यो गीतले भने जस्तो, ए युवा तिमी कहाँ छौ? आकाशले खोजिरहेछ, देशमाथि उठाउन बतासले सोधिरहेको छ। त्यो युवा खोज्दै खोज्दै, त्यो युवाको मन खोज्दै खोज्दै, त्यस्तो मन भएको युवा खोज्दै खोज्दै धेरै वर्ष पहिलादेखि हिँडिरहेको एउटा मान्छे आज पूर्वदेखि पश्चिम आइपुगेको छ। यहाँहरू सबैजनालाई दुई हात जोडेर नमन गर्न चाहन्छु, हार्दिक सलाम गर्न चाहन्छु, हार्दिक सलाम छ तपाईँहरूलाई। र मैले आज सुर्खेतमा टीका धेरै युवाहरू देख्दाखेरि साँच्चै नै मन प्रफुल्लित भएको छ। पूर्वमा मैले यति धेरै युवा देखिनँ है, पूर्वमा मैले यति धेरै युवा देखिनँ, पश्चिममा पो रहेछ त हो युवा त यो देश बनाउने है, यो देश बचाउने युवा त पश्चिममा मैले देखेँ। अत्यन्तै खुसी लागेको छ। तपाईँहरूलाई मलाई देखेर खुसी हुनुहुन्छ हो? अब खुसी भएर एक दुई कुरा म तपाईँहरूसँग साट्ने छु। म आफ्नो मनको भावना, मनको भाषण पोख्नुभन्दा पनि तपाईँहरूसँग एक दुईवटा कुरामा बात मार्नेछु। यो गीतले भने जस्तो यो देशलाई बचाउनका लागि, छोडिदिउँ, यो देशलाई बचाउनका लागि, यो देशलाई बनाउनका लागि श्रम गर्नुपर्छ भन्ने मैले बुझेँ। किनभने यो देशमा कसैले यो पार्टी भन्यो, कसैले त्यो भन्यो, कसैले त्यो भन्यो, खालि हामी जुधेर बस्यौँ, कुटाकुट गरेर बस्यौँ, एक अर्काको रगत बगाएर बस्यौँ है। मेचीदेखि कालीसम्म तपाईँको हाम्रो रगत बगेको छ, हिमालदेखि तल तपाईँको छैन तराईसम्म हाम्रो रगत बगेको छ। तर रगत बगाएर देश बन्दो रहेछ? बन्दैन। पछाडिको युवाले भन्नुहोस् त, देश बन्दो रहेछ रगत बगाएर? बन्दैन। हिजो तपाईँको छैन, तपाईँहरूलाई नै भेट्नका लागि म काठमाडौँ एयरपोर्ट आएँ, डोमेस्टिक एयरपोर्टमा झरेर इन्टरनेसनल एयरपोर्टमा गएको, झन्डै यत्रै ठुलो भिड मान्छेहरू भेला भइराखेका थिए युवाहरू। अनि के भएछ भनेको त विदेश जानलाई यत्रो लाइन बसिराख्नु भएको है। हाम्रो भविष्य यही देशमा हामीले देख्नुपर्छ कि पर्दैन? आदरणीय युवा मित्र, म भन्न चाहन्छु, यदि यही देशमा हाम्रो भविष्य हामीले कोर्ने हो भने, यही देशमा हाम्रो भविष्य देख्ने हो भने अब हामीले पसिना बगाउनु पर्छ, रगत होइन। त्यसले गर्दाखेरि हाम्रो उद्घोष गीतले भनेको छ, रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश, श्रम रोपेर लह लह फलाउनु पर्छ यो देश। त्यस्तो देश बनाउनका लागि युवाले हामीलाई साथ दिने हो। यता बसेको युवाहरूलाई सोध्न चाहन्छु, साथ दिने हो युवाहरू? हो। त्यो तपाईँको चाहिँ देश बनाउनका लागि तपाईँहरूलाई बोलाउन आएको, म तपाईँहरूलाई सिकाउन र पढाउन आएको होइन है। तपाईँहरूलाई बोलाउन आएको छु म आज। अब हामी पार्टी पार्टी भन्दै, जाति जाति भन्दै, धर्म धर्म भन्दै, क्षेत्र क्षेत्र, वर्ग वर्ग भन्दै लड्न छोडौँ है। उत्तरतर्फको छिमेकीलाई हेरौँ त तिनले के गरिरहेछ है, कहाँदेखि कहाँ पुगिसक्यो, समृद्धिमा, शक्तिमा, हरेक तपाईँको कुरामा चाहिँ चीनले हामीलाई करिब करिब 200 वर्ष पछाडि छोडिसक्यो। तर हामी तपाईँ एकले अर्काको विरोध गरेर बसेको छ, एकले अर्काको खुट्टा तानेर बसेको छ, एकले अर्कालाई तपाईँको चाहिँ नि बाटो छेकेर बसेको छ। त्यस्तो खालको राजनीतिक कुसंस्कारको विरुद्धमा, त्यस्तो खालको राजनीतिक विकृतिको विरुद्धमा आएको एउटा संस्कृति, सबै मिलेर काम गर्छ भन्ने संस्कृति नै हो श्रम संस्कृति।
लाइभ सेयर गर्नुभयो लाइभ।
यो श्रम संस्कृति भनेको के रहेछ भनेर सुन्न आउनुभएको होला। यो श्रम संस्कृतिले ठुल्ठुलो कुरा गर्दैन, सानसानो काम गर्न सिकाउँछ है। ठुला ठुला काम होइन, ठुला ठुला गफ होइन, साना साना काम गर्नुपर्छ। साना साना काम गरेर तपाईँ हामी सबैले साना साना काम गर्यौँ भनेदेखि यो देश बन्छ, ठुल्ठुलो गफ गरेर देश बन्दैन भन्छौँ हामी। आदरणीय सुर्खेत लगायत विभिन्न ठाउँबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरू, म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, जानकारी दिन चाहन्छु। श्रम संस्कृति यस्तो खालको एउटा पार्टी हो जुन पार्टीमा नेता हुँदैन। म नेता होइन यो पार्टीमा। अब यसको तपाईँको चाहिँ नि परिकल्पनाकार, यसको संस्थापक अध्यक्ष नै म, संस्थापकै म भइसकेपछि म आफै पनि नेता होइन भने यो कस्तो पार्टी होला भन्दाखेरि यो पार्टी भनेको चाहिँ, यो पार्टी भनेको श्रमदाताहरूको पार्टी हो। यहाँ नेता हुँदैन, कार्यकर्ता पनि हुँदैन। यहाँ हुन्छ त केवल के हुन्छ? श्रमदाता हुन्छ। त्यो श्रमदाता भनेको को हो भन्दा त्यो श्रमदाता भनेको यस तपाईँहरू हो श्रमदाता भनेको। देशका लागि पसिना बगाउनु पर्छ, अब देशका लागि अब औजार चलाउनु पर्छ। जिब्रो र कलम मात्रै चलाएर, ल्यापटप र मोबाइल मात्रै चलाएर यो देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि म यहाँ बुझ्दछु, यो एरिया भनेको, यो क्षेत्र भनेको कृषि प्रधान क्षेत्र नै हो, देशै कृषि प्रधान देश हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ हामी होइन किसानहरू आएका छौँ, यहाँ हामी किसानका छोरा छोरीहरू आएका छौँ। हाम्रा तपाईँको चाहिँ नि मजदुर साथीहरूको उपस्थिति होला, यहाँ काम गरी खाने मान्छेहरूको उपस्थिति छ। हामी नेपालीहरू चोरेर खाने मान्छे होइन, काम गरेर खाने मान्छेहरू हो कि होइन? त्यसो भएको कारणले गर्दाखेरि काम गरेर खाने मान्छेहरूको संगठन हो श्रम संस्कृति। र यो श्रम संस्कृतिले मान्छेहरूलाई काम गर्न सिकाउँछ, म त्यो भन्न चाहन्छु। त्यो काम गर्न चाहने पार्टी, त्यो काम गर्न चाहने संगठनमा यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू सबैजना आउनुहोस्। यहाँ विभिन्न दलमा आस्था राख्ने मित्रहरू पनि आउनु भएको होला है, तपाईँहरूलाई पनि स्वागत गर्न चाहन्छु म। किनभने ती दलहरूमा जहाँ तपाईँले चाहिँ नि वर्षौं वर्ष लेबी तिर्नु भएको छ, झन्डा बोक्नु भएको छ, जे भन्यो त्यो गर्नु भएको छ, कति साल त टायर बालेर बित्यो होला, कति साल त आफ्नै साथीहरूलाई तपाईँको चाहिँ ढुङ्गा हानेर बित्यो होला, विभिन्न तरिकाले बित्यो होला। तर श्रम संस्कृतिले तपाईँहरूलाई त्यसो गर्न होइन, काम गर्न बोलाउँछ। काम गर्नका लागि तपाईँहरू आउनुहुन्छ, काम गर्नका लागि यताको युवाहरू आउनुहुन्छ हो। काम नगरेकै कारणले गर्दाखेरि हाम्रो देश पछि पर्यो। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी अब काम गर्ने संस्कृति, श्रम गर्ने संस्कृति, मुख बजाउने होइन, हात चलाउने, श्रम गर्ने, पसिना बगाउने संस्कृति लिएर देशभर कुदिरहेका छौँ। म यहाँहरू सबैजनालाई त्यो जानकारी गराउन चाहन्छु। हामी चुनावी प्रचार प्रसारमा पनि छौँ, छैनौँ भन्दिनँ, छौँ, तर त्योभन्दा ठुलो प्रचार प्रसार र त्योभन्दा ठुलो जागरणको अभियान के छ भने हामीले अब यो देश खोज्नुपर्छ। फेरि कुरा बुझिँदैन, देशभित्रै बसेर कस्तो देश खोज्नुपर्छ भन्दाखेरि हामी त्यस्ता देश खोज्न निस्केका हौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। गरिबहरूले न्याय पाउने देश, गरिबहरूको हित हुने देश खोज्दै खोज्दै म यहाँ आइपुगेको छु। त्यो देश यहाँ छ त? छ कि छैन? यहाँ छ। यही हो त्यो देश। यहाँहरू सबैजनालाई मैले भेट्न पाउँदाखेरि खुसी छु। अन्यायमा परेका मान्छेहरूले खोजिरहेको, न्याय खोजिरहेको देश, त्यस्तो तपाईँको छैन देश जुन देशमा गरिबी र अभावको कारणले युवा विदेश हुनु परिरहेको छ, त्यो युवाले चाहेको देश, त्यो देश हामीले बनाउने कि नबनाउने हो? त्यो देश बनाउनका लागि, त्यो देश खोज्दै खोज्दै त्यो देश भेटाउनका लागि हामी यहाँ उपस्थित भएका छौँ। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले मिलेर काम नगरेको कारणले गर्दाखेरि एकले अर्काको जहिले पनि खुट्टा तान्ने, एकले अर्काको विरोध गर्ने, एकले अर्कालाई जहिले पनि मुद्दा लगाउने है, विभिन्न खालका चाहिँ विदेशी षड्यन्त्रहरूले हामीलाई धुजा धुजा र टुक्रा टुक्रा बनाएर हामीलाई लडेर आएको छ। हामी एकअर्कामा लडिरहेकै कारणले गर्दाखेरि हामी गरी खान सक्ने भएनौँ। अघि भर्खर आउँदाखेरि हिमाली रेन्जहरू हेर्दै आएँ है, कति राम्रो। उत्तरमा हिमाल पहाड तराई सबै थोक भएको देशमा दुई छाक खानका लागि पनि धाउ धाउ परेको छ नेपालीलाई आज। यहाँ भर्खरै तपाईहरुले देखाउनु भएको जिल्लागत स्थानीय मेजर समस्याहरू, ठुल्ठुला प्रमुख समस्याहरूमा खानेपानीको समस्याहरू भन्ने पनि देखियो है। खानेपानी जस्तो आधारभूत आवश्यकता सबमा हामीले पाइरहेका छैनौँ। हामी यहाँ विराम भयौँ भनेदेखि अहिले तपाईँको मर्नुपर्छ, तर हामीले भोट दिएर पठाएको नेता चाहिँ अलिकति हाँछिङ आयो भने सिङ्गापुर गएर स्वास्थ्य चेकअप गरेर आउँछ, हो कि होइन? अचम्म लाग्छ, अचम्म लाग्छ भनौँ न एकचोटि, अचम्म लाग्छ है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले त्यस्तो खालको व्यथितिहरूलाई पनि बिस्तारै बिस्तारै सच्याउनुपर्छ। अब चुनाव आयो, चुनावमा कता भोट हाल्ने होला है, सल्लाह गरौँ, म जबरजस्ती गर्दिनँ है। हामी चुनाव चिन्ह माटो लिएर, अन्जुलीमा राखेको माटो लिएर चुनावमा भाग लिँदैछौँ। तपाईहरुलाई लाग्छ यो चुनाव चिन्ह माटोमा भोट हाल्दाखेरि यो देशको सुशासन हुन सक्छ, यो देशको विकास हुन सक्छ, यो देशमा इमान्दार नेतृत्व आउन सक्छ है, कर्मठ पौरखी नेतृत्व आउन सक्छ है, व्यथितिको विरुद्धमा खुलेर तपाईको चाहिँ आफ्नो भावना, आफ्नो तपाईको चाहिँ अभिव्यक्ति दिन सक्ने मान्छेहरूको चाहिँ यो संगठन, श्रम संस्कृतिको संगठन नेतृत्वमा आउन सक्छ भन्ने लाग्छ भने तपाईहरुले चुनाव चिन्ह माटोमा भोट हाल्नु। लाग्दैन भने फेरि म जबरजस्ती गर्दिनँ, तर मलाई लाग्छ ती पार्टीहरू जुन पार्टीहरूमा हामीले भोट हाल्दै आयौँ ती पार्टीहरूले गर्दाखेरि नै आज होइन हामी विदेशिनु परेको छ। आज हामीले खानेपानी पाइराखेका छैनौँ, स्वास्थ्य शिक्षा छैन होइन, कसैलाई यहाँ अन्याय भयो भने न्यायसम्म पाउँदैनौँ। यो व्यथिति, यो भ्रष्टाचार, यो अन्याय अत्याचार कसको कारणले भयो, के को कारणले भयो? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले ती कुराहरूलाई चाहिँ समीक्षा गर्नुपर्छ। र पुराना दलहरूमा होइन हामीले बारम्बार भोट हाल्दै आयौँ, अब नहालौँ भन्छु म चाहिँ सिधै है। त्यहाँबाट समस्या समाधान हुँदैन, बालुवालाई पेलेर तेल निस्किँदैन है, कति पेल्ने निस्किँदैन, हुँदैन, त्यति नै हो, त्यो सक्यो। त्यसो भएको कारणले गर्दाखेरि पुराना दलहरूमा हामीले मत हाल्नु हुँदैन भन्छु म चाहिँ। तर त्यो अन्तत तपाईँहरूको विचार हो फेरि है, म चाहिँ नहाल्नुहोस् भन्छु। जुन दलहरूले तपाईँको भ्रष्टाचारमाथि भ्रष्टाचार मात्रै गरिरहेका छन्, विदेशबाट ऋण ल्यायो, 5 करोडको योजना बनाउँछु भनेर तपाईँको कागज 5 करोडको मिलाएर 3 करोड चाहिँ गोजीमा हाल्ने, घर बनाउने है। हिजो तपाईँको चाहिँ नि फिते चप्पलमा हिँड्ने नेताहरूले आज 4-5 वटा घर कसरी किने होइन, कोठाको कोठा पैसा भेटियो है, क्विन्टलका क्विन्टल सुन ओसारी हिँड्छन्। यस्ता तपाईँको चाहिँ नि व्यथिति कसरी भयो भन्दाखेरि हामीले पुराना दलहरूलाई जुन भोट हाल्यौँ त्यसको दुरुपयोग भयो। तपाईँ हामीले हालेको मतको दुरुपयोग गर्ने नेताहरूलाई यसपालि हामीले बोक्छ त? हामी बोक्छौँ? सुर्खेतले बोक्छ? बोक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि ती नेताहरूलाई, ती दलहरूलाई हामीले यसपालि भोट हाल्दैनौँ भन्छु म चाहिँ, नहालौँ भन्छु म चाहिँ है। अब नयाँ दलहरू पनि थुप्रै हामी आएका छौँ, श्रम संस्कृति पनि एउटा छ, अरू पनि छन् थुप्रो। ती नयाँ दलहरूमध्ये पनि कुन चाहिँ तपाईँको चाहिँ देशको सुशासनको पक्षमा छ, देशको स्वाधीनताको पक्षमा छ है, कुन देश तपाईँको चाहिँ कुन चाहिँ पार्टीले चाहिँ तपाईँको यो देशमा आर्थिक तपाईँको चाहिँ होइन न्याय गर्न सक्छ, आर्थिक उन्नति गर्न सक्छ र त्यो भिजन भएको पार्टी कुन हो भनेर तपाईँहरूले छुट्याउनुपर्छ। अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै तपाईँको चाहिँ आरोप पनि लाग्छ, ए हर्क साम्पाङले नयाँलाई विरोध गरेर हिँड्यो भन्छ है। म नयाँलाई विरोध गर्ने, पुरानोलाई नयाँ विरोध गर्ने, कसैलाई समर्थन गर्ने भन्ने कुरा होइन। ऊ त्यो घन्टा घर हो भने म घन्टा घरै भन्छु, नेपालको झन्डा भने नेपालको झन्डै भन्छु। म कसैको दबावमा पनि आउँदिनँ, कसैको प्रभावमा पनि आउँदिनँ है। त्यसो भएको कारणले गर्दाखेरि त्यो घन्टा घर होइन त, हो, त्यसलाई घन्टा घरै भन्नुपर्छ है। यो नेपालको झन्डा भने यसलाई पाकिस्तानको झन्डा भन्नु मिल्दैन है। साँचो साँचो बोल्ने, झुटो नबोल्ने मान्छे हो। नयाँ दलहरूमा श्रम संस्कृति र नयाँ दलहरूमा अलिकति तुलना गर्नुपर्छ।
है। अहिले रासपा पनि भन्दिनँ म, यहाँ थुप्रै हुनुहुन्छ होला रासपाका साथीहरू पनि, I don't care है। त्यो पार्टीलाई म घन्टी पार्टी भन्छु, घन्टी पार्टी। रासपा भनेको त राष्ट्रिय स्वतन्त्र पार्टी, स्वतन्त्र भन्ने हाम्रो तपाईँको छैन जितेको नामलाई उहाँहरूले अपहरण गरेर लानु भएको छ होइन। घन्टी बजाउने पार्टी भन्छु म, घन्टी पार्टी होइन। त्यो घन्टी पार्टीले गर्छ कि त कतै भनेर पनि कतिले सोचिरहेको होला है। उहाँहरूलाई मैले एमसिसी को बारेमा सोधेको छु, तपाईँहरूको विचार के हो भन्दाखेरि बोल्न सक्नुहुन्न होइन। असमान सन्धि सम्झौताको पक्षमा उहाँहरू हुनुहुन्छ भन्ने त्यसले सङ्केत दिन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यहाँबाट कुनै तपाईँको चाहिँ सुशासनको सम्भावना छैन। विभिन्न मुद्दा लागेका छ त्यो तपाईँको चाहिँ नेतृत्वहरूलाई नै है। मुकुल ढकाल भन्ने व्यक्तिले के भन्नुभयो भन्दाखेरि प्रधानमन्त्रीको कुर्सी मलाई दिलाइदिए, म नेपालको जे पनि दिन सक्छु भनेर चाहिँ रवि लामिछानेले भन्नुभयो अरे होइन। त्यसलाई चाहिँ तपाईँको काट्नको लागि रवि लामिछानेज्यूले र सार्वजनिक वक्तव्य गर्नुभएको, इन्टरभ्यू दिनुभएको त मैले सुनिनँ। त्यसो भएको कारणले गर्दाखेरि स्वाधीनताको पक्षमा घन्टी पार्टीले बोल्दैन भन्छु म चाहिँ। अहिले तपाईँको भारतीय नम्बर प्लेटको गाडी पनि प्रयोग गरिराख्नु भएको छ उहाँहरूले थुप्रो होइन। नेपालमा चुनाव हुन्छ, भारतीय गाडी के किन लिएर प्रयोग गर्नुपर्ने? कि उताबाट स्पोन्सर भएको पार्टी हो त्यो? प्रश्न गर्न चाहन्छु, यसको उत्तर मलाई चाहिन्छ। सुर्खेतबाट मैले तपाईँको ठाडो प्रश्न गरेको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, प्रश्न को छ त्यसलाई चुन्नुहोस् तपाईँहरूले। हर्क साम्पाङको पनि त्यस्तो कुनै छ भने भन्दा हुन्छ, कसैले आमसभाबाट नेताहरूले पनि भनिदिँदा हुन्छ, म त्यसको उत्तर दिन्छु, एक घन्टाभित्र दिइहाल्छु होइन। तर उहाँहरूलाई मैले प्रश्न सोधेको छु थुप्रो, हाम्रो कुलमानजीलाई सोधेको छु, हाम्रा चाहिँ बालनजीलाई पनि सोधेको छु थुप्रो, उहाँहरूले प्रश्न दिनुभएको छैन। हिजो जेनजीको आन्दोलन भयो होइन, यहाँ थुप्रै जेनजी हुनुहुन्छ है। त्यो जेनजीको तपाईँको छैन अन्त्येष्टिमा सम्म गएनन् साथीहरू, कपाल खौरेर दुःख भोग्ने मान्छे हर्क साम्पाङ चाहिँ होइन। जेनजीको आन्दोलनले देश तपाईँको चाहिँ तहस नहस भएको बेला, अब कता हो के हो भन्ने बेलामा 3 करोड नेपालीमा एकजना मात्रै थियो क्या यो देश सम्हाल्न जान्छु भनेर निस्केको म होइन। तर त्यतिखेर थुप्रै मान्छेले मलाई खिसीटिउरी गर्नुभयो, केही छैन, मलाई मतलब छैन, यो तपाईँको म सत्य कुरालाई बोल्छु होइन। मैले अघि भने नि त्यो घन्टाघर म घन्टाघरै हो भन्छु, यो संसारभरिको सबै मान्छे आएर त्यो भनेको चाहिँ घन्टाघर होइन, त्यो भनेको चाहिँ तपाईँको चाहिँ नि होइन अर्कै कुरा हो है, त्यो चाहिँ पहाड हो भनेर कसैले भन्न लाउँछ भने भन्नेवाला छैन। किनभने यो देशमा यस्तो नेतृत्वको खाँचो छ जो इमान्दार होस् है, जो पौरखी होस्, जो सत्य कुरा बोल्न नडराओस् होइन। त्यस्तो खालको तपाईँको चाहिँ निडर नेतृत्वको खाँचो छ। कसैको प्रभाव र दबावमा होइन तपाईँको सत्य कुरालाई चाहिँ असत्य भन्ने, कालोलाई सेतो भन्ने किसिमको चाहिँ नेतृत्व चाहिएको हो। र यहाँ त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, त्यस्तो एउटा नेतृत्वको खोजी गरोस् सुर्खेतले, त्यस्तो एउटा पार्टीको खोजी गरोस् जसले साँचोलाई साँचो भन्छ है, विदेशी प्रभुलाई ढोगेर होइन, नेपाली जनताको घर दैलोमा धाएर चुनाव लड्छु हामी है। हामीलाई छैन चुनावको अगाडि भारत पनि जानु छैन, चीन पनि जानु छैन, हामी आउँछौँ, सुर्खेत आउँछौँ, तपाईँको घर दैलो र तपाईँको गाउँ गोठमा आउँछौँ हामी। किनभने शक्तिको स्रोत भनेको नेपाली जनता हो, सार्वभौम नेपाली जनता हो भन्ने हामीलाई तपाईँको राम्रोसँग थाहा छ। त्यसो भएको कारणले गर्दाखेरि यो आउँदो चुनावमा विदेशी शक्तिले होइन, स्वदेशी नेपालीको मतदानले सरकार गठन गर्नुपर्छ र त्यो सरकार गठन गर्दै गर्दा चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ भन्छु म। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस् है। अरू पार्टीहरूमा तपाईँको छैन, उहाँहरू यो देशको सिमानाको बारेमा कहिले बोल्नुहुन्न, यो देशको स्वाधीनताको बारेमा कहिले बोल्नुहुन्न। त्यसो भनिरहँदाखेरि छिमेकी मुलुकहरूसँग अत्यन्तै शत्रुवत सम्बन्ध राख्छौँ हामी भन्न खोज्या होइन, तर हाम्रो देश त हामीले चलाउनु पाउनु पर्यो नि त, परेन? यो सुर्खेतको निर्णय धरानको मान्छे आएर गर्ने होइन, यहाँ सुर्खेतले नै, सुर्खेतवासीले नै गर्नुपर्छ भने जस्तो हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देशको निर्णय हामी आफै गर्छौँ, हामी आफैले गर्नु पाउनुपर्छ भन्ने चेतना, त्यो अभियान लिएर चाहिँ हामी श्रम संस्कृति घुमिरहेको कुरामा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। ती पार्टीहरूसँग, जुन पार्टीहरू तपाईँहरूको घर दैलोमा फेरि आउँछन्, फेरि नै पनि तपाईँले झुक्किएर भोट हाल्नु सक्नुहुनेछ, ती मान्छेहरूको होइन भिजन के हो त? यो देशमा आर्थिक उन्नति कसरी गर्ने भन्दाखेरि एडिबीबाट ऋण लिएर बाटो बनाउने भन्छ है, त्यही हो त भिजन हाम्रो।
सबै ऋण लिएर मात्रै हामी चल्ने भने भोलिको दिनमा हामीले देशलाई लिलाम गरेर भाग्नुपर्ने हुन्छ, शरणार्थी बन्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो देश बनाउनका लागि, यो देश बचाउनका लागि अब स्वाभिमानी नेपालीहरू एक ठाउँमा आउनुपर्छ भन्ने उद्घोष लिएर श्रम संस्कृति तपाईहरुको सामुन्नेमा उभिएको, तपाईहरुको सामुन्नेमा आइरहेको कुरा म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु। श्रम बिना देश बन्दैन, श्रम बिना देश बन्दैन भन्ने कुरा थाहा भई भए पनि श्रम र श्रमिकलाई हेर्ने दृष्टिकोण फरक छ। यहाँ म आउँदै गर्दा पर होटेलमा एकजना चेलीले भन्दै हुनुहुन्थ्यो है, सामाजिक विभेद पनि यहाँको समस्या हो भन्दै हुनुहुन्थ्यो। विभिन्न खालका विभेद, कामको कारणले विभेद, विभिन्न खालका विभेद, ती विभेदहरूको विरुद्ध पनि होइन एउटा नेपालीले अर्को नेपालीलाई सम्मान गर्नुपर्छ भन्ने खालको एउटा संस्कृति, श्रम संस्कृति रहेको कुरामा जानकारी गराउन चाहन्छु। नो म्याटर हामी के काम गर्छौँ, हामी तपाईँको चाहिँ खेतबारीमा काम गर्छौँ कि ग्यारेजमा काम गर्छौँ कि अर्काको होटेलमा काम गर्छौँ कि जहाँ काम गरे पनि हामी सम्मानित बन्नुपर्छ कि पर्दैन? त्यो गरी खाने वर्गको प्रतिनिधित्व गर्छ श्रम संस्कृतिले। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु। हामी तमाम मजदुरहरूको कुरा लिएर आएका छौँ। म आफै पनि श्रममा विश्वास गर्ने एउटा श्रमिक हुँ। त्यसो भएको कारणले गर्दाखेरि मलाई जति थाहा छ पसिनाको मूल्य र महत्व, त्यति अरू कुनै नेता भनाउँदाहरूलाई थाहा छ जस्तो मलाई लाग्दैन है। त्यसो भएको कारणले गर्दाखेरि पनि यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, अब श्रम संस्कृति नै एउटा विकल्पको रूपमा यहाँहरू सामुन्ने आएको छ। त्यो श्रम संस्कृति तपाईँको श्रम संस्कृति, त्यो श्रम संस्कृति मेरो पेवा होइन, त्यो श्रम संस्कृति अब यहाँ उपस्थित हुने नै सबैजनाको श्रम संस्कृति हो। यो पार्टी, यो संगठन जे भन्नुहोस् होइन, यो तपाईँहरूको पनि हो भनेर मैले तपाईँहरूलाई पनि यो सुम्पनका लागि, तपाईँहरूलाई पनि आबद्ध गर्नका लागि त्यो उद्घोष लिएर आएको कुरा म निवेदन गर्न चाहन्छु। अल्छी लाग्यो? ठुला ठुला गफ लाउने होइन भनौँ त एकचोटि, यतातिरकोले पनि भनौँ न, यहाँको युवाले मात्रै गाउनुभयो कि यताको युवाहरूले पनि गाउनु पर्यो? ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ, एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ। साँच्चै नै ठुल्ठुला गफ गरेर देश बन्दैन, ठुल्ठुला भाषण र आश्वासनले देश बन्दैन, ठुल्ठुला प्रलोभनले देश बन्दैन, बन्छ त साना साना कामले बन्छ। यहाँहरू सबैजनालाई साना साना काम गर्नका लागि म आह्वान गर्न चाहन्छु। यो देशका लागि काम गर्ने हो हामीले। यदि त्यसो हो भने तपाईहरुले श्रम संस्कृतिको सरकार बनाउनका लागि सहयोग गर्नुहोस्। आफ्नो अमूल्य मत यसपालि चुनाव चिन्ह अञ्जुलीमा रहेको माटो, सुर्खेतको माटो, यो देशको माटो, यसमा भोट दिएर तपाईहरुले हामीलाई सहयोग गर्नु। त्यस पछाडि हामी यस्तो देश बनाउँछौँ। म माटो छोएर कसम खान्छु, हर्क साम्पाङ झुटो बोल्दैन। मलाई तपाईहरुले चिन्नु भयो कि त्यही तरिकाले होला, रुखो बोल्छु झुटो बोल्दिनँ भनेर होइन। यो देशमा कोही मान्छे फुर्सदमा बस्ने छैन, त्यस्तो देश बनाउँछौँ हामी। सबैलाई हामीले इलममा जोड्छौँ, केही न केही गर्नै पर्छ, अनिवार्य रूपमा श्रम गर्नुपर्छ भन्ने नीति ल्याउँछौँ। कुटेर कारबाही गरेर हकारेर थुनेर होइन, फकाएर फकाएर। म आफ्नो परिचय दिँदै गर्दा म यस्तो मेयर हो जुन मेयरले वर्षौं वर्ष जनतालाई फकाएर श्रमदान गराएको छ, आज पनि धरानमा श्रमदान भइरहेछ, म यता कुदिरहेको छु है। यो देशको लागि श्रमदान गराएर विश्व रेकर्ड राख्ने मेयर हो म है, विश्व रेकर्ड। त्यसो भएको कारणले गर्दाखेरि म तपाईहरुलाई भन्न चाहन्छु, म फकाएर यो जनतालाई तपाईँको चाहिँ देशसँग जोडेर यो देशमा यति धेरै हामी काम गर्नेछौँ है, यति धेरै काम गर्नेछौँ, हाम्रा यस्ता तपाईँको चाहिँ पाखाभरि फलफुलको बिरुवा हुनेछ। फलफुल त हामीले एक्सपोर्ट गर्नेछौँ भन्दाखेरि तपाईँ पत्याउनुहुन्छ कि हुन्न? सानो एउटा पार्क बनाएको छु धरानमा होइन, 25,000 भन्दा धेरै फलफुल रोपेको छु बाँदरको लागि मात्रै भनेर। त्यस्तो मान्छे हो म। त्यसो भएको कारणले गर्दाखेरि हामी जस्तो मान्छेलाई त्यहाँ पुर्याइदिनु भयो भने देश कस्तो बन्छ होला है।
छातीमा हात राखेर आत्मा साक्षी राखेर माटोलाई छोएर कसम खान्छु, धरान उपमहानगरपालिका जस्तो ठुलो पालिकाको मेयर भएर मैले एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन। एक रुपियाँ पनि तपाईँको छैन होइन, कमिसन खाइन, एक रुपियाँ पनि घुस खाइन, खानेलाई तह लगाएँ, मेरो अधिकारले भ्याएको छैन। अब त्यस्तो खालको मान्छे यो देशको प्रधानमन्त्री भयो भने अब कल्पना गर्नुहोस् भ्रष्टाचार हुन्छ होला? माल मिटरमा मिलाएर तपाईँको घुस खानेहरूलाई त्यो माल मिटर उक्काई उक्काई माल जाँचेर कारवाही गर्नुपर्छ भन्ने मान्छे म है। त्यस्तो भएको कारणले गर्दाखेरि भ्रष्टाचारको विरुद्धमा म जति क्लियर छु नि त्यति अरू छैनन्, लेखेर दिन्छु होइन। भिजनको कुरा गर्नुहुन्छ भने अघि भर्खर पनि भन्दै हुनुहुन्थ्यो, यहाँ पनि पानीको दुःख रहेछ है। 98 दिनमा 43 किलोमिटर टाढोबाट पानी लिएर खुवाएको मैले। सरकारले पैसा दिएन, सरकारी बजेट बिनै पनि। ल तपाईँले एउटा पाइप किनिदिनु है बाउको नाममा, तपाईँले हजुरआमाको नाममा भन्दै भन्दै फकाएर होइन, त्यस्तो खालको मान्छे। तर मैले बारम्बार भन्ने गरेको छु, 62 अर्ब सकेर 30 वर्ष लगाएर पनि 25 किलोमिटर नाथे परको मेलान्चीको पानी नखुवाउने तपाईँको चाहिँ नालायकहरू होइन यिनीहरू। 98 दिन 30 वर्ष 62 अर्ब खर्च गरे उनीहरूले, मैले एक रुपियाँ पनि गरिनँ सरकारको है। कुरा बुझ्नु भयो नि, उनीहरूले ल्याउनु पर्ने 25 किलोमिटरदेखि थियो, मैले 43 किलोमिटर टाढोदेखि लिएर खुवाएँ है। भनिसकेपछि काम कुन मोडलमा गर्छ होला हर्क साम्पाङले, विचार गर्नु न। विद्यार्थीहरूलाई हामीले 10 कक्षा पास गरुन्जेलसम्म उसलाई धान फलाउन सिकाउँछौँ हामी, पछि मकै फलाउन सिकाउँछौँ। अहिले किताबको ठेली पढेको छ, पढेको छ, भोकै पेट अल्सर भइसक्यो, ग्यास्ट्रिक बिग्रेर भात छैन होइन है। मोबाइलमा यस्तो हेरिन्छ, पिज्जा बर्गर देखिन्छ, खानु मन त लाग्छ नि, आएर खानु पाए पो। नक्सामा भएको, फोटोमा र कागजमा भएको देशलाई वास्तविकतामा यो देश बनाउनु पर्छ भन्ने भिजन कोहीसँग छ भने श्रम संस्कृतिसँग छ, अरूसँग छैन। मैले रिक्वेस्ट गरिराखेको छु, बारम्बार अझै गरिराखेको छु, यो देशमा नेता बन्छु भनेर आउनेहरूसँग मलाई पनि भिडाउनु, केपी ओली, बालेन शाह, कुलमान घिसिङ, को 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 कोसँग सबै भिडाउनु मलाई। अनि एउटा गोलो बनाएर लाइभ एउटा चाहिने तपाईँको होइन, लाइभ कुरा गरौँ होइन, प्रचण्ड होइन कुरा गरौँ। भिजन कसको रहेछ? उहाँहरूसँग केही पनि छैन भिजन, भिजनै छैन होइन। यो देशमा ल तपाईँहरूले सोधिदिनु त, रासपालाई सोधिदिनु होइन, घन्टी पार्टी आएको छ होला यतातिर पनि आउँछ होला, उहाँहरूलाई सोधिदिनु तपाईँहरूले आर्थिक विकास कसरी गर्नुहुन्छ भनेर सोध्नु न, घन्टी बजाएर भन्नुहुन्छ होइन। सांस्कृतिक विकास कसरी गर्नुहुन्छ, यो देशको सामाजिक विकास कसरी गर्नुहुन्छ भनेर घन्टी बजाएर भन्नुहुन्छ। घन्टी मात्रै बजाएर सबै कुरा हुने हो त? हुँदैन। त्यसो भएको कारणले म भन्दैछु, पसिनाको मूल्य बुझ्नुपर्छ, पसिनाको तपाईँको छैन महत्त्व बुझ्नुपर्छ है। ऋण लिएर देश बनाउँछु भनेर हुँदैन। यो टावर पनि ऋण लिएरै बनाएको होला कि कुन देशले बनाइदिया हो कि? ऊ ऊ ऊ ऊ हेर्नु न, ऊ मैले सोध्नै परेन, ऊ अघि भनिसक्नुभयो। हामीले चाहिँ के बनायौँ त आफ्नो होइन, बाटो बनाएको छ एडिबीको ऋण लिएर टावर बनाइदिएको छ चाइनाले। हामीले के बनायौँ? केही पनि बनाएनौँ। त्यसले गर्दाखेरि अब हामीले पनि बनाउनु पर्छ आदरणीय दाजुभाइ दिदीबहिनी, त्यो चेतना हो यो। म यो देशलाई सिङ्गापुर जस्तो बनाउँछु, हङकङ जस्तो बनाउँछु भन्दिनँ, तर आफ्नै खुट्टामा उभिने देश बनाउँछु है। तपाईँहरूले साथ दिनुभयो भने बनाउँछु, साथ दिनु भएन भने एउटा मेरो गिटार छँदैछ, गीत गाउँदै बसिरहेको छु। गीतै त रहेछ नि जिन्दगी, फेसबुकै रहेछ नि जिन्दगी भन्ने तपाईँ मलाई फेसबुकमै भेट्नुहोस्, म पनि तपाईँलाई फेसबुकमै गीत सुनाउँछु, भएछ नि। तर भोक लाग्दाखेरि चाहिँ के गर्ने फेरि होइन? फेसबुकमा राम्रो राम्रो खानाको भातहरूको चाउमिन मोमो के के खाना दुनियाँभरको त्यो तपाईँको तस्बिर मात्रै हुन्छ। भोक लाग्दा चाहिँ के खाने है? त्यसले गर्दाखेरि त्यसको लागि म भन्न चाहन्छु, अब वास्तविकतामा यो देश खोज्नुपर्छ। यो देश हराएको देश, यो देश तपाईँको छैन ढल्न लागेको देश। मैले अघि भने नि, गरिबहरूको देश होइन यो। गरिबहरूको देश त खाडी मुलुकमा छ।
है। कोरियामा छ। यहाँ पनि कतिजना मान्छे नढाँटी भन्नु त तपाईँलाई लाज लाग्नु हुँदैन। आज वास्तविकता यो देशलाई सम्झेर भन्दाखेरि कतिजना मान्छेले कोरियन भाषा सिकिराख्नु भएको छ? हात उठाउनु त। ए आधीभन्दा धेरै युवा कोरियन भाषा सिकिराख्नु भएको छ होइन। नेपालमा रोजगारै छैन। यस नेपालमा किन रोजगार छैन भन्दाखेरि नेपालमा भिजन भएको नेतै आएन है। रोजगारी दिन्छु भनेर उद्योग खोलेको मलाई मुद्दा लगाइदियो है। तेरो मुद्दा न सुद्धा मेरो फाटेको जुत्ता भनेर जबरजस्ती चलाइरहेको छ। यस्तो छ नि के भन्नु। फुल रोप्दाखेरि मुद्दा लगाइदियो फुल है। गुई गु पिसाबै पिसाब भएको होइन, गुहे घारीमा तपाईँको छैन फुलबारी बनाउँछु, कसलाई सोधेर तैँले फुलबारी बनाएको, यहाँ आइज यहाँ बयान दिनु भन्छ। यी आउँछु भनेर लेखेर दिन्छु म। फुलबारी बनाउन नपाउनु यो देशमा है, उद्योग खोल्नु नपाउनु, काम गर्नु नपाउनु यो देशमा होइन, कामै गर्नु नपाउने यो देश बनाएको रहेछ कि फटाहरूले होइन। अनि एउटा सानो तपाईँको छैन ल युवाले, एउटा युवाले कुखुरा पालोस् त यहाँ, त्यसको फर्म दर्ता गर्नुपर्ने, के के दर्ता गर्नुपर्ने, चारो छैन भरे बेच्ने बेलामा त भारतबाट पाइराखेको सस्तो खालको। अनि उसको कुखुरा नबेचेर ए योभन्दा त बरु मलेसिया जान्छ, मलेसिया गइराखेको छ। देखेको छु थुप्रो कुखुरा फार्म गर्ने भाइहरू मलेसिया गएको है। यो देशमा खोइ त गरी खाने तपाईँको चाहिँ वातावरण बनाएको। त्यसो भएको कारणले गर्दाखेरि उद्यम गर्ने, इलम गर्ने, काम गर्ने, श्रम गर्ने वातावरण कुनै पार्टीले बनाउँछ भने त्यो श्रम संस्कृति मात्रै हो। किनभने श्रम संस्कृति हर्क साम्पाङले बनाएको पार्टी हो। हर्क साम्पाङ एउटा श्रमिक हो है। म जुन पालिकाबाट मेयर भएर गएँ त्यो पालिकाको जनताको खानेपानीको लागि भनेर होइन 3 वर्ष 6 महिना त ढुङ्गा बोकेर बसे। त्यस्तो तपाईँको श्रम गर्ने मान्छे हो। अब म जस्तो मान्छेले मात्रै यो तपाईँको चाहिँ खोलेको पार्टीले मात्रै त्यो वातावरण बनाउँछ भन्ने कुरा म विश्वस्त गराउन चाहन्छु। यहाँहरू सबैजनालाई मैले धेरै कुरा गराइराख्न चाहन्न, भनिराख्न चाहन्न, यति भन्न चाहन्छु। अहिले नयाँ आएका दलहरूमा श्रम संस्कृति अलिक फरक छ। हामीले टिकटका लागि पैसा लिएनौँ, उहाँलाई हामीले टिकट दिएका छौँ। माटो छोएर यहाँ आएर कसम खाएर भन्नुहोस्, कसम खाएर भन्नुहोस्, तपाईँले हाम्रो पार्टीलाई कति पैसा बुझाउनु भयो?
बुझाएको छैन, एक रुपियाँ पनि बुझाएको छैन।
हो हो, ल त्यहाँ राख्नुहोस् है। हामी टिकट बेच्दैनौँ है, भ्रष्टाचार त्यहीँबाट सुरु हुन्छ। हाम्रो पार्टीको आफ्नो झन्डा छैन। यहाँ झन्डा देख्नुभयो? छैन। यही हो हाम्रो झन्डा है, यही हो हाम्रो झन्डा है, यही झन्डा हो। यो पार्टीमा मैले भने म आफू पनि नेता होइन, म एउटा श्रमदाता मात्रै हो। यो पार्टीमा कोही कसैको कमारा कार्यकर्ता बन्दैन, यो भनेको श्रमदाताको पार्टी हो। श्रमदाता भनेको चाहिँ को हो त भन्दाखेरि पेटको लागि हामी श्रम गर्छौँ, देशको लागि श्रमदान गर्छौँ। देशको लागि श्रमदान गर्ने मान्छेलाई श्रमदाता भन्छ। श्रमदाताहरूको पार्टीमा तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। तपाईँहरू आउन चाहनुहुन्छ? आउन चाहनुहुन्छ भने दाहिने हात उठाइदिनुहोस् त यसरी। ल, यो श्रम संस्कृति तपाईँको भयो। आजदेखि यो श्रम संस्कृति तपाईँको पनि हो। अब यो श्रम संस्कृतिलाई चुनाव जिताउने जिम्मा पनि तपाईँकै भयो, किनभने धरानबाट सधैँ सधैँ म आएर गीत गाउन सक्दिनँ होइन। सुर्खेत बनाउँछ त सुर्खेतवासीले है, अरू ठाउँको मान्छे आएर बनाइराख्नु पर्दैन। हाम्रो तपाईँको छ नि एउटा नारा छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा को देखिन्छ? हो, ऐना हेर्दा तपाईँ आफूलाई देख्नुहुन्छ भने तपाईँ आफै हो नि देश बनाउने। हर्क साम्पाङले देश बनाइदेला, बालेनले देश बनाइदेला, रवि लामिछानेले देश बनाउला, केपी ओलीले देश बनाउला, गगन थापाले देश बनाउला भनेर तपाईँले पर्खिराख्नु भएको छ भने बन्नेवाला छैन। म त मेरो भागको बनाउँछु नि, तपाईँको भागको त काँचै रहन्छ। अनि म त मेरो भागको मात्रै बनाउन सक्छु क्या, होइन र? तपाईँको भागको देश तपाईँले बनाउने हो। यो देश हर्क साम्पाङको मात्रै हो त? यो देश तपाईँको पनि हो भने तपाईँको पनि जिम्मेवारी हो, तपाईँको हो यो देश, तपाईँले बनाउनुपर्छ भन्ने चेतना हो यो। श्रम संस्कृति त्यस्तो चेतना हो। यहाँहरू सबैजनालाई त्यो पनि निवेदन गर्न चाहन्छु। धेरै कुरा राख्न चाहन्न। हामी केही समय पछाडि बिदा पनि हुनुपर्नेछ। म तपाईँहरूसँग फोटो पनि खिच्नुपर्छ होला मैले, होइन? अनि भाषणमै बिदाइदिने समय चाहिँ फोटो चाहिँ नखिच्ने भन्ने फेरि एकछिन कम्प्लेन आउँछ होला।
त्यसले गर्दाखेरि फोटो खिच्ने समय पनि राख्नुपर्छ होला। अन्त्यमा म तपाईहरुलाई यो माटोलाई वचन दिन लगाउँछु, हुन्छ? यो माटोलाई वचन दिने हो? यो देशको मायाको कसलाई लाग्छ हात उठाउनु त? हो है, म नेता बन्न आएको मान्छे होइन है, यो देशलाई बचाउनु पर्छ भनेर कराउँदै हिँडेको एउटा अभियन्ता हुँ। यसरी बुझ्नुहोस् तपाईँले। म तपाईँको नेता बनिरहनु पर्ने आवश्यकता छैन है। कोही कसैको नेता छैन, नेता कसैले कसैलाई तपाईँको नेतागिरी गराएर देखाइराख्नु पर्दैन। तथापि यो देशलाई माया गर्ने हामीले यो देशलाई एउटा वचन दिनुपर्छ कि पर्दैन? यदि त्यसो भने यो हाम्रो माटोलाई आज वचन दिउँ त, एउटा सामूहिक रूपमा वचन दिउँ। यदि दिउँ भनेदेखि तपाईँ उभिरहेको माटो छोइदिनुहोस् त दाहिने हातले, सबैजनाले दाहिने हातले माटो छोइदिनुहोस्। अब यो देशमा हामीले यो देशको माटोलाई एउटा वचन दिउँ सामूहिक रूपमा, हुन्छ? ल, त्यो माटो छोएको दाहिने हात तपाईँको देब्रे हात देब्रे छातीमाथि राख्नुहोस् त यसरी। दाहिने हात सबैले राख्नुभयो, यताको युवाहरूले पनि राख्नु, सबैजनाले राख्नुभयो नि। यो देशको माटोलाई हामीले वचन दिउँ त अब। यदि त्यसो भने म जे भन्छु त्यही तपाईँहरूले पनि भन्नुहोला, हुन्छ? हो, साह्रो भन्नुहोला काठमाडौँले सुनिन्जेल है। खालि नेपाल भनेको काठमाडौँ मात्रै हो भन्नेहरूलाई हामीले सिकाउनु पर्छ। श्रम संस्कृतिले हाम्रो देशमा दुईटा नेपाल छ क्या, एउटा चाहिँ काठमाडौँ भ्यालीभित्र छ, अर्को काठमाडौँ भ्याली बाहिरको नेपालको मान्छे हो हामी चाहिँ है। त्यो दुईटा नेपाललाई एउटै नेपाल बनाउन निस्केको श्रम संस्कृति हो है। म यो पनि जानकारी गराउन चाहन्छु। भयभरको विकास चाहिँ काठमाडौँभित्र लगाएर हुन्छ, यहाँ त खानेपानी नै छैन भन्ने आयो त होइन। त्यसो भएको कारणले गर्दाखेरि त्यो काठमाडौँ भन्ने नेपालले पनि सुन्ने गरी हामी यो तपाईँको चाहिँ सुर्खेत भन्ने नेपालबाट होइन हामीले उच्च स्वरमा यो माटोलाई वचन दिउँ है त, हुन्छ? ल, म साह्रो भन्नु होला यतातिर, म यो देशको माटो छोएर, सुर्खेतको माटो छोएर यो माटो र यो देशलाई वचन दिन्छु, श्रम संस्कृति अभियानमा लाग्दै अरूलाई पनि लाग्न लगाउँदै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीको काम गर्नेछु। एउटा सच्चा इमान्दार देशभक्त नेपाली बनेर, देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदान को नीति र निरन्तर अभ्यासले मात्रै सम्भव छ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा र नैतिकताका साथ, देशभक्तिका साथ स्वाधीनता र उत्पादनको निर्माणको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ? ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद छ यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी सधैँ झैँ एउटा गीतमा पनि नाच्नु पर्ने थियो, तर समय छ कि छैन कुन त एउटा गीतमा नाच्ने हो। ल त्यसो भने प्राविधिक मित्र कहाँ हुनुहुन्छ है हाम्रो प्रसादजी? ल तपाईँहरू तर भिड छ, कसरी नाच्ने हो है? अलिकति पछाडि सरेर